धरानमा नै हुन्छ हाम्रो सब थोक है, धरानमा नै हुन्छ हाम्रो सब थोक। र यो चिज छ। अब धरान अब कस्तो भने एउटा
त्यो खुलेर भन्न सक्नुपर्छ। हाम्रा सफलता मात्रै भन्न सक्ने र असफलता चाहिँ भन्न नसक्ने पनि हुनु हुँदैन। कहिले
होइन, सधैँभरि रचनात्मक हिसाबले, सिर्जनात्मक हिसाबले, स्पष्टताका साथ पारदर्शिता स्पोन्सरहरू गर्ने त्यो चाहिँ नै होइन, कलाकारहरूलाई प्लेन भाडादेखि लिएर यावत कुराहरूमा खर्च गरिदिनु हुनेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। इभन हाम्रो कोलाई पनि धेरै धेरै धन्यवाद। पदम राई गायक, उहाँलाई पनि धन्यवाद छ। प्रकाश सपुत हाम्रो गायक।
जम्मा आयो 27,30,675। मा चाहिँ आएर पढ्ने मात्रै हो। यसै गरी प्रोजेक्ट म्यानेजर हुनुहुन्छ दाजु दिनेश बान्ता यतै हुनुहुन्छ। यसै गरी सहकर्मी निश्चल पलित नै हुनुहुन्छ। पछाडि चाहिँ हुनुहुन्छ क्याप्टेन पूर्ण लिम्बू काका हुनुहुन्छ। यसै गरी स्वतन्त्र महिला दिदी बहिनीबाट विष्णु दिदी हुनुहुन्छ। नमस्कार गर्नु न, अघि दिनभरि बाटो खनेर आउनु भएको छ कि यसै गरेर हुनुहुन्छ। मौनता क्षेत्र झाँक्री दह लगायत थुप्रै कामहरूमा प्रतिनिधित्व गर्दै अध्यक्ष पनि हुनुहुन्छ। हिरा माया गुरुङ दिदी हुनुहुन्छ, सेवा गरिदिनु होला। यसरी स्वतन्त्र महिला दिदी बहिनी सक्रिय सदस्य हुनुहुन्छ पञ्चमाया तामाङ र यसै गरी दाजु हुनुहुन्छ राम लिम्बू। अनि यता हुनुहुन्छ देउराली काउन्टरबाट मणिराज लिम्बू हुनुहुन्छ, अनि खगेन्द्र हुनुहुन्छ, सेवारो गरिदिनु ल। प्रजित हुनुहुन्छ। यसरी हजुर होइन, उहाँ चाहिँ खगेन्द्र त लिम्बू होइन त, खगेन्द्र चाहिँ लिम्बू। अनि यसै गरेर आयोजक टिममा हुनुहुन्छ सौगात रिजाल। अनि यता पर पर हुनुहुन्छ हाम्रो अगाडि हामीलाई खिचिराख्नु भएको छ प्रसाद राई हुनुहुन्छ होइन। सबैजना र सञ्चारकर्मी हुनुहुन्छ, अगाडि हुनुहुन्छ र भर्खर भर्खर उदाउँदै हुनुहुन्छ। घाम अस्ताउने बेलामा अर्को उदाउँदै हुनुहुन्छ यता मिलन बान्ताबा। अस्ति सुम्निमा पारुहाङको दोस्रो कार्यक्रम हुँदाखेरि चाहिँ मिलन बान्ताबाको एकदमै भाइटल रोल थियो होइन। सधैँ सधैँ एउटै भूमिका हुँदैन, सधैँ सधैँ एकदम सक्रिय भूमिका भनेको चाहिँ मेरो हुन्छ भन्नु न। यसै हो कि धेरै नहाँस भनेर भन्नु। अब यसै गरी अब अगाडि सञ्चारकर्मीहरू हुनुहुन्छ। पानी खाइन्छ भर्खर। अगाडि चाहिँ हामीलाई सञ्चारकर्मीहरूले खिचिराख्नु भएको छ। उहाँहरूले खिच्नु भएर नै हामीले हाम्रो कार्यक्रमलाई चाहिँ संसारभरि चाहिँ बृहत रूपमा देखाउन पुर्याउन पाइरहेका छौँ। कुन समयमा चाहिँ तपाईँहरूले आयव्यय सार्वजनिक गर्नुहुन्छ भनेर सोधिराख्नु भएको थियो। अब हामी लगभग सुरु गरिसकेका छौँ, लामो छैन हाम्रो होइन। कार्यक्रम पनि सबै एकै नाचको हुँदैन, कहिलेकाहीँ मौसमले धोका दिन्छ। अस्ति असोज 10 गतेको कार्यक्रममा पनि हामीलाई प्रकृति प्रकोपका कारण चाहिँ 10 16 ए 15, अनि त्यसलाई पनि प्रकृति प्रकोपका कारण हामीले सफल बनाउन सकेनौँ र पछाडि गएर मङ्सिर 10 गते ग्रान्ड सक्सेस गरेका छौँ। र अहिले मङ्सिर 10 गते र अहिले पनि हामीलाई मौसमले चाहिँ धोका दिएकै हो होइन। हामीले त्यही भएर त्यो दिन चाहिँ मौसमकै कारणले गर्दाखेरि हामीले गेटमा टिकट काट्न सकेनौँ, त्यो खुलेर भन्न सक्नुपर्छ। हाम्रा सफलता मात्रै भन्न सक्ने र असफलता चाहिँ भन्न नसक्ने पनि हुनु हुँदैन। कहिले चाहिँ राम्रो हुन्छ, कहिले मध्यम हुन्छ, एभरेजमा हुन्छ, त्यो सबै कुरा तपाईँहरूले स्वीकार गरिहाल्नुहुन्छ। र हामीले अब कार्यक्रमलाई लामो नबनाइकन यहाँ म्यानेजरले जे जे कुराहरू लेखिदिनु भएको छ र सबैजना हाम्रो यता अभिभावक हुनुहुन्छ पछाडि, सबैको अनुमति माग्दै म चाहिँ पढ्न गइरहेको छु। हाम्रो आदरणीय दत्त मामालाई मैले धेरैपल्ट फोन सम्पर्क गर्न गरेको लागेन, सम्पर्क हुन सकेन। अनि यति नै बेला हामीले सचेत धाने समूहलाई पनि सम्झिरहेका छौँ। ए उहाँ आउनुभएछ, लु कता यतापट्टि आउनु त बहिनी। ल मैले चाहिँ कार्यक्रम सुरु गरेँ। A charity concert for Koka Khanepani Dharan, Chaitra 29 Friday, public high school Dharan. Event produced and managed by Silver Entertainment, coordinator Mina Singh भनेर हामीले चाहिँ भनिसकेका छौँ। यो होस्ट हुनुहुन्थ्यो महेश लिम्बू। र यसै गरी धरानको खानेपानी अभियानलाई र धरानको विकासलाई निःशुल्क रूपमा सघाउन आउनुहुने हाम्रा राष्ट्रिय कलाकारहरू हुनुहुन्थ्यो। सेक्साफोनमा रुबेन राई फ्रम दार्जिलिङ, उहाँको चाहिँ सेक्साफोनले चाहिँ उहाँको त्यो प्रस्तुतिले चाहिँ एकदमै तरङ्ग नै ल्याएको थियो होइन। त्यो फरक प्रस्तुति पनि थियो, कार्यक्रमलाई एकदमै राम्रो पनि बनाएको थियो। र डान्सरमा हुनुहुन्थ्यो सुम्निमा राई हुनुहुन्थ्यो। यसै गरी गायिकाहरू हुनुहुन्थ्यो काठमाडौँबाट आउनुभएको उहाँले चाहिँ सुदूरपश्चिम कैलालीबाट प्रतिनिधित्व गर्दै हुनुहुन्थ्यो। अनु चौधरी हुनुहुन्थ्यो। अनु चौधरीलाई चाहिँ धरानमा धेरैजनाले अनु चौधरी स्वर चाहिँ सुनेको, मान्छे चाहिँ नचिनेको भनेर चाहिँ जब बहिनीले चाहिँ कोका कन्सर्टमा आफ्नो प्रस्तुति दिइसकेपछि चाहिँ धरान चाहिँ एकदम पूर्ण रूपमा परिचित भइसक्नु भएको छ। अनु चौधरी कति राम्रो स्वर, वाउ भन्ने टाइपको चाहिँ फिडब्याकहरू आइरहेको छ। अर्कोपल्ट पनि सायद यहाँ धेरैजनाले इभेन्टमा उहाँलाई निम्तो गर्नुहुन्छ होला। अनु चौधरीको स्वरको एकदमै तारिफ भएको छ। र यसै गरेर हुनुहुन्छ प्रदेश लिम्बू हुनुहुन्छ र हाम्रो सुनिता थेगिम हुनुहुन्छ, अनि कमेडियन उमेश राई फिल्मदेखि आमा हुनुहुन्थ्यो र यसै गरेर पदम राई हुनुहुन्थ्यो, अनि प्रकाश सपुत हुनुहुन्थ्यो, स्वस्तिमा खड्का, नायिका स्वस्तिमा खड्का, the outsider Nepal, अनि धीरज राई र उहाँको बहिन हुनुहुन्थ्यो र युथहरूको केयर एन्ड जोय पनि हुनुहुन्थ्यो। अनि हाम्रो भर्खरै आउनुभएको छ राजेश शाक्य, उहाँलाई पनि हामी यहाँ हार्दिक स्वागत नै गर्छौँ। कलाकारहरू जसको नामहरू अनाउन्स पढ्यौँ हामीले, सबैजनाप्रति हामी आभार व्यक्त गर्दछौँ। र यसै गरी अब टिकट खर्च विवरण भनेर चाहिँ यहाँ भनेको छ। अनि टिकट पोस्टर अनि कार्ड्स भनेर भनेको छ। यो चाहिँ 45,000 होइन, 45,000। मैले सधैँ चाहिँ म्यानेजरलाई साथैमा राख्ने कारण चाहिँ सबै चाहिँ उहाँले बनाइदिनु भएकोले मैले चाहिँ पढ्ने मात्रै भएकोले केही मिस्टेकहरू हुन्छ कि भनेर चाहिँ सँगै राख्ने हो। अनि सोध्दै सोध्दै गर्दा कतिले चाहिँ त्यो भुरा जस्तो भयो भनेर भन्नुभएको छ, भुरा जस्तो भएको होइन, यो त सच्याउँदै पढ्नुपर्छ। अनि टिकट पोस्टर कार्ड्स 45,000, अनि टेन्ट तथा क्यानोपी 56,250, अनि केही मिस्टेक भएन भन्नु है भाइले। अनि फ्ल्याक्स होर्डिङ ब्यानर 86,150, डिजल 200 लिटर 29,300, अनि फ्लाइट टिकट्स कलाकारहरूको लागि टु वे 2,24,400। हामीले चाहिँ कलाकारको प्लेन टिकट शुद्ध डिस्काउन्टमा मागेको छौँ भनिसकेपछि होइन, गर्दाखेरि 2,24,400 फ्लाइट टिकट कलाकारहरूको लागि टु वे, र होटल अकोमोडेसन 1,15,900 होइन। अनि यो चाहिँ ट्याक्सी, अनि के के हो यो 3 दिनको कलाकारको चाहिँ लजिङ फुडिङ होला यो कुरा, ए गाडीको रहेछ।
हायस गाडी गाडी गाडी
यो चाहिँ 46,500 छ। अनि डिजाइन वर्क्स 15,000, अनि audio video promo edit with camera 35,000, tempo अनि माइकिङ प्लस ब्याट्री पनि भनेको छ 15 डेज, 15 डेज एउटा र 5 डेज एउटा गर्दाखेरि 50,000, 50,000।
घोडा
यसै गरी पोस्टरिङ खर्च 4,000, खाजा तथा खाना, सेक्युरिटी साउन्ड आर्टिस्ट 55,000, अर्गनाइजिङ मेम्बर्सहरूको लागि भनेर चाहिँ यही 55,000 रहेछ। सरी, र सेक्युरिटी गार्ड 26,894, लोकल ट्रान्सपोर्ट 20,000, toilet maintenance 1,500 मात्रै, टोइलेटमा लागेन किनभने पब्लिकमा टोइलेट भएकोले गर्दाखेरि त्यति खर्च लागेन रहेछ, यहाँबाट थाहा भयो। अनलाइन बुस्टिङ $200 27,300, अनि खदा 7,000, अनि साउन्ड लाइट लिड 3 लाख एलइडी 3,50,000, यो चाहिँ सुन्दर साउन्डको हो। स्टेज अनि ब्यारिगेट 50,000, टोकन अफ लभ 15,300, एक्स्ट्रा एक्सपेन्सन 10,000 हो, गर्दाखेरि कति 12,70,494 रहेछ।
लाख
अब आय विवरण अनि गेट सेलको अघि कुरा गरेको थिएँ, हाम्रो पानीको कारणले गेट सेल भएन, तैपनि के कति त भयो भन्ने कुरा चाहिँ मलाई पनि यहीँबाट मात्रै थाहा हुन्छ। गेट सेल आरएस 500को
1 लाख
त्यहाँ गेटमा भएको माथि ए, अनि प्री सेल टिकट घन्टा ए
त्यो भन्नु नि तयारी भन्नु
1,60,000 भएछ त, म त 50,000 पनि भएन होला पानीले नदिएर, जब अडियन्स आउने बेला पानी परिदियो होइन, 1,60,000 भएछ गेट सेल। अनि प्री सेल टिकट घन्टाघर टिकट 500को अनि 1,98,500 500को टिकट र 1,000को 95,000 र 700को 63,000,
1 लाख सय सय 6300।
ए 6300 है, सरी है, उहाँले हिसाब जोड्दै। अनि 3,000को 39,000 र 7,500को डोनेसन टिकट थियो हामीसँग, एउटा पाइप बराबरको।
39,000,
यो कति हो?
3,90,000।
3,90,000 चाहिँ डोनेसन टिकट 7,500को गएको। अनि डोनेसन
टिकट हो, डोनेसन
अनि यो डोनेसन आएको चाहिँ छुट्टै होइन, अनि टिकटदेखि बाहेकको होइन यो चाहिँ, त्यो चाहिँ
अन्दाजी होइन, टिकट हो, तर आएर मैले दिएँ कति दिने
ए ल ल ल डोनेसन भनेर चाहिँ आएको रहेछ यो 91,828 रहेछ यो चाहिँ।
91,800,
अनि यो चाहिँ के हो?
टोटल
अनि टोटल चाहिँ आरएस कति हो?
8,20,628,
8,20,628। टोटल चाहिँ 8,20,628। अनि अब यहाँ होइन त यो बीमा रहेछ, यो ए बी बनाएर रहेछ, बी प्रिसेल टिकट भनेर। अनि 500को आरएस 2,83,000 र 1,000को 45,000, 700को 23,800, अनि 3,000को 27,000 र 7,500को चाहिँ 75,000 गर्दाखेरि
2,83,000 45, 100, एउटा 500 नै हो,
7,000 के 75 यो कति?
100 त यहाँमा
ए ल ल ल ल 7,500 म हिसाबमा ठुलो भनिरहेको छु अस्तिदेखि। टोटल 3,86,300 होइन भएन। अनि घन्टाघर टिकट घर सञ्चालनमा विशेष भूमिका निर्वाह गर्नुहुने राजेश राई हुनुहुन्छ, आदरणीय दाई। उहाँहरूलाई अघि हामीले फोन सम्पर्क गर्दाखेरि गाउँ जानुभएको रहेछ, भोजपुर हुँदै खोटाङ गएँ है म भनेर चाहिँ भन्नुभएको छ। अब दाईलाई हामीले यहीँबाट सम्झ्यौँ, सम्मान गऱ्यौँ। गायत्री लिम्बू हुनुहुन्छ, तारा राईलाई पनि हामीले निमन्त्रणा गरेको, उहाँहरूको विशेष कामले बाहिर हुन्छौँ हामी भन्नुभएको छ। साथै टिकट बिक्रीमा सघाउनु हुने विष्णु याक्खा अध्यक्ष तथा स्वतन्त्र दिदीबहिनी समूह भनेर विष्णु दिदी हुनुहुन्छ उहाँ होइन, टिकट बिक्री सहयोगमा। यसै गरी सचेत धराने समूह हुनुहुन्छ, यहाँ आउनु पनि भएको छ
हुन्छ,
प्रतिनिधि स्वरूप अनि हुनुहुन्छ। अनि निश्चल पलिखी अध्यक्ष एवं होप धरान यहाँ हुनुहुन्छ निश्चल। अनि हिरामाया गुरुङ हुनुहुन्छ, यहाँ दिदी हुनुहुन्छ। टिकटमा उहाँहरू चाहिँ एकदम राम्रो सहयोग गर्नुभएको थियो। अहिले चाहिँ हामीलाई चाहिँ टिकटमा हिरामाया गुरुङ अनि दिदी पञ्चमाया तामाङ हुनुहुन्छ, अनि आदरणीय दिदी गङ्गा लिम्बू हुनुहुन्छ, रोज गार्डनको अध्यक्ष हुनुहुन्छ। उहाँ चाहिँ आँखाको अपरेसन गरेर चाहिँ बेड रेस्टमा हुनुहुँदो रहेछ। दिदीलाई यहीँबाट हामीले गेट वेल सुन्नु भन्यौँ। र समला राई हुनुहुन्छ, हामीले खबर गरेको, आउन सक्नु भएको छैन। यसै गरी मणिराज राई हुनुहुन्छ यहाँ यतापट्टि। अनि टिकट सेलमा अनि रमण भनेको रमण राई हुनुहुन्छ, अनि आदरणीय नाना शिव बान्ताबा राई हुनुहुन्छ, उहाँलाई पनि हामीले खबर गरेको हो। अनि यसै गरी राजेश शाक्य भाइ हुनुहुन्छ, राजेश शाक्य ब्लग, अनि रामप्रसाद राई पनि हुनुहुन्छ। उहाँहरू सबैलाई हामीले खबर गरेको। यसरी कमला राई लिम्बू अनि सासा ब्युटी पार्लरको सञ्चालक कमला लिम्बू दिदी पनि हुनुहुन्छ। यसै गरी ज्ञानो राई हुनुहुन्छ लगायत सम्पूर्ण सहयोगीहरूमा धन्यवाद। अब होइन, अनि नम्बर 3, कोका खानेपानी आयोजनाको लागि आएको विभिन्न आर्थिक सहयोग। कोका खानेपानी आयोजना दोस्रोको संयोजक दिनेश बान्तावाले बुझिलिनु भएको आरएस 6,73,636 टिकट हो। ठिक,
टिकट चाहिँ डोनेसन टिकट
ए डोनेसन टिकट दाजुले हाम्रो हिसाब एकमुष्ट आइहाल्छ। अनि कलाकारहरूको प्लेन टिकटको लागि आएको स्पोन्सर रकम 1,70,111 जम्मा चाहिँ कलाकारहरूको लागि चाहिँ प्लेन टिकटको लागि स्पोन्सर गर्नुभएको थियो छुट्टा छुट्टै आफ्नो आफ्नो लागि। त्यो हामीले सबै डिटेल्सहरू अगाडि नै भनिसकेका छौँ, कसले प्लेन टिकटको स्पोन्सर गर्नुभयो, कसले लजिङ, कसले फुडिङ, त्यो सबै नाम भनिसकेकोले गर्दाखेरि अहिले चाहिँ हामीले यो कार्यक्रममा उहाँहरूको नाम चाहिँ अनाउन्स गर्दैनौँ, यो कार्यक्रमको फर्मेटभित्र पनि पर्दैन। त्यो भन्दाखेरि चाहिँ 3-4 घन्टाको कार्यक्रम हुन्छ, त्यसलाई सबैलाई चाहिँ सकेर चाहिँ यो गर्ने हो। र स्पोन्सरबाट आएको 5,20,000 गर्दाखेरि जम्मा आय आरएस 27,30,675 अहिलेको।
672।
अनि 27,30,675, अनि जम्मा आय 27,30,675। मेरो सबले गीत गाउँदै।
27 लाख सुन्नुभयो।
अनि जम्मा खर्च 12,70,494। यो खर्च चाहिँ लगभग हाम्रो त्यस्तै त्यस्तै नै हुन्छ। आखिरी खर्च त हामीलाई एक रुपियाँ आए नभए पनि खर्च चाहिँ त्यति नै लाग्छ होइन, अझै धेरै अझै, किनभने ब्यान्ड मेम्बर्सहरू ल्याउँदाखेरि एउटा ब्यान्डमा चाहिँ 8जना हुन्छ, उसलाई up and down ticket, lodging, fooding, चिया कफी अब निःशुल्क ल्याइएको हुन्छ होइन। त्यो गर्दाखेरि आय भएन रहेछ, कार्यक्रम लसमै गयो भने पनि खर्च यति चाहिँ यही एभरेजमा तलमाथि चाहिँ हुन्छ। खर्च 12,70,490, पैसा झिक्दै गरौँ न। अनि रिमाइन्ड टोटल चाहिँ 14,60,181, 14,60,181 रुपियाँ। यो चाहिँ अब बाँकी चाहिँ के गर्ने, अब यति हो, ए यति हो।
यति हो।
ल अब उहाँ दिनेश दाईलाई दिनुपर्ने हामीले कति?
अब यो काटेर
ए ल यता छ। ल अब यो सबै कटाएर चाहिँ हामीले आदरणीय दाई दिनेश बान्तावालाई चाहिँ, उहाँ चाहिँ खानेपानी दोस्रो कोकाको प्रोजेक्ट म्यानेजर हुनुहुन्छ, दिनेश दाईलाई हामी हस्तान्तरण गर्छौँ। मेयर साहब आउनु भएपछि मात्रै हो होइन। त्यो चाहिँ
प्लास्टिक हटाइदिनु।
7,86,545 चाहिँ दिन्छौँ भनेपछि राम्रै हो त होइन।
अरू चाहिँ अस्ति दिनुभयो, योभन्दा अगाडि पनि लिइसक्नु होला होला होला।
ए लिस अगाडि भनिसक्यौँ हामीले त्यो। अब चाहिँ मेयर साहबलाई बोलाउनु त कसले? ए ल आउनु न अब। सक्यो त अब। अब खदा यसो हस्तान्तरण हजुर।
सुरु
अब यसो गरौँ न त, यो चाहिँ सबैबाट
सुरु चेक दिनु
के भएछ त?
भन्दैन,
आम्दानी कति भएछ?
खै यता भन्छु ल,
त्यो भन्दैन
ल होइन, टोटल मात्रै भन्नु न, त्यो के के नसुनेर।
आउनुहोस्। होइन सुनाउँदिनँ कि।
आम्दानी कति भएछ?
आम्दानी आय जम्मा आय 27,30,675, खर्च 12,70,494।
अच्छा अच्छा, खर्च कति भएछ? ए ल भयो, ल भयो,
अनि बुझ्नु लिनेको बुझ्नुहुन्छ, यहाँ भइहाल्छ फाइल कि।
यो लिइसकेको
ल ल,
अनि यो सबै हाम्रो छँदैछ होइन। जे भए पनि अब कार्यक्रम सफलतापूर्वक सम्पन्न भइसकेको छ। अब यो रहेको
त्यो डकुमेन्टमा चाहिँ साइन गरेर दिनु होइन, त्यो डकुमेन्टमा साइन गरेर उता हाम्रो उसलाई दिनुहोस्।
अनि यो हजुर ल अब दाजुलाई आदरणीय दाई प्रोजेक्ट म्यानेजर हुनुहुन्छ दाजु दिनेश मान्ता, ए यो पनि रहेछ नि त। यो चाहिँ मेयर साहबलाई यो चेक डेमो त हजुरहरू पनि उठिदिनु, सङ्गत भाइ पनि
चेयरलाई
अब ल ल्याउनु, ल ल्याउनु, ल छोइदेऊ, ल ल छोइदेऊ,
आउनु। ल के अरे अगाडि दिनेश दाई, ए दिनेश दाई पनि आउनु, दिनेश दाई पनि यता सौरभ चाहिँ उता फर्किनु
यो चाहिँ छुँदा केही हुँदैन, यो चाहिँ छुँदा केही हुँदैन।
के हुँदैन।
ल ल, हस्, thank you, हस्, thank you.
अनि हाम्रो चाहिँ पछि अफिसमा हुन्छ, यिनीहरू सबै राख्छौँ।
उनीहरू राख्नु। ल ल,
ल ल अब चाहिँ अब पालो आयो।
अब के अरे ऊ, ल, ल
धरानलाई बधाई छ।
ल, अब कता हो देख्दैन। ल के भन्छ अरे यो, के भन्छ अरे, के भन्छ भन्छ अब एकछिनै भन्छ।
के भन्छ?
अब कता कता हो? ए अब लगाइदिनुहुन्छ।
त्यो त पहिल्यै लाउनु पर्थ्यो, अहिले फेरि
ए ल म भन्छु, ल्याउनु खदा ल्याउनु।
ल
म त बसिहाल्छु।
यो खदा चाहिँ मेरो पसिना। म थाहा छ त, यहाँ उभिन्छु म, यहाँ रेडी।
मेसोलाई बिचमा पढाउन हुन्थ्यो।
ल, केही छैन, केही छैन।
दिदीहरूलाई खदा लगाइदिनु नि पऱ्यो, अनि मात्रै धन्यवाद।
के खदा त तपाईँहरू लगाइदिनु न हौ, झ्याउ लाग्छ मलाई त।
मैले होइन हौ, दिदीहरूलाई हुन्छ।
ल ल ल, आउनु ल,
ताले
खालि दिदीहरूले एकदमै राम्रो यो खदा प्रयोग गर्नुभएको थियो
एकदम खटिरहनु भएको
खदा मालालाई जिउभरि खदा माला
लगाएर होइन।
सौरभ सर,
निश्चल अनि पूर्ण काका,
अनौठो खालको छौँ हामी है। यता आउनु सर, आउनु। यो
सौरभ सर कहाँ भएको?
अनि यता ए मणिराजहरू चाहिन्छ।
ल आउनु, आउनु, लगाइदिनु
अनि बहिनी पनि आउनु, बहिनी यता
ल ल, यता आउनु, यता आउनु, यता आउनु।
बहिनी मदन पर्दैन, सौरभलाई पर्दैन।
सुब्बरलाई
तपाईँलाई पनि भयो।
लु अब छैन। ए अब
भयो। ल
मिलनलाई
ए ठिकैको लाउनुपर्छ, तपाईँ दुईजनालाई त लाउनै पर्छ।
मिलन उहाँलाई पर्दैन हौ। तेरिको पर्दैन।
यो के अरे हाम्रो दिदीले लगाइदिनु पर्छ एउटा। भयो, यता लाउनु, यता आउनु।
मिलन
भइहाल्छ म त।
ए फेरि नि ल, तपाईँलाई ल, तपाईँलाई ल।
अब सौरभलाई दिनेश दाई, दिनेश दाईले अब
धन्यवाद मेयर साहब। म त तर नलाउँदा
खै दिनेश दा कहाँ लुगेको? दिनेश दा आउनु,
दिनेश दाईको होइन, उहाँ दिनेश दाई हुनुहुन्छ नि।
हातमा ल, हातमा, हातमा ए
अगाडि आउनु न हौ।
ल ल अब
स्टाइल हो।
नभ्याएको अवस्था, यता बस्नु यता बस्नु। के भन्नु खोइ अब, के अरे यो यसो नगर्नु, बोली मेरो त रोकिन्छ, यस्तोदेखि पो डर लाग्छ। के भन्ने अब, के अरे यो कोकाको हाम्रो पानी लिएर हामीले धारामा वितरण गरिसक्यौँ होइन। केही सुधारहरू देखिन्छ र त्यसको लागि पनि हामीले एउटा च्यारिटी कन्सर्ट आयोजना गरेको थियौँ अस्ति 29 गते। सफल भयो, भव्य सफल भयो। पानी पनि पऱ्यो माथिबाट होइन, पानीकै अभियान भनेर होला, वर्षाको कारणले दर्शकहरू त्यति धेरै आउनु भएन, तैपनि रमाइलो भयो होइन, नाचियो गाइयो, रमाइलो भयो रातभरि, एकदम सक्सेसफुल इभेन्ट भयो है। र चाहिँ त्यसमा सबैभन्दा पहिला चाहिँ मैले धन्यवाद दिन चाहन्छु हाम्रो कार्य के अरे के भन्छ अरे कलाकारहरूलाई। त्यसको एउटा लिस्ट दिनु गएको, सबै उता हटाइसकेछ, यी यहाँ रहेछ।
यहाँ छ नि
ल कोही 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 ओके, यस हाम्रो रुबेन राई दार्जिलिङबाट आउनु भएको थियो, उहाँ स्याक्सोफोन बजाउनु हुने हाम्रो सरलाई धन्यवाद छ।
एक नम्बर
अनि डान्स गर्नुहुने हाम्रो सुम्निमा राई सानो भान्जी, अनु चौधरी उहाँ गायिका हुनुहुँदो रहेछ, उहाँलाई पनि धन्यवाद छ। प्रदेश लिम्बू उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सुनिता थेगिम सिङ्गर, उहाँलाई पनि धन्यवाद छ। उमेश राई फुलन्देखी आमालाई पनि धेरै धेरै धन्यवाद। पदम राई गायक, उहाँलाई पनि धन्यवाद छ। प्रकाश सपुत हाम्रो गायक, उहाँलाई पनि धन्यवाद। स्वस्तिमा खड्का उहाँ चाहिँ नायिका जस्तो नायिका हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद छ।
हो नायिका
The outsiders Nepal भन्ने ब्यान्डलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी धीरज राईलाई धेरै धेरै धन्यवाद छ, हाम्रो गायक धीरज राईज्यूलाई। र केयर एन्ड जोय भन्ने ब्यान्डलाई पनि धेरै धेरै धन्यवाद छ, त्यहाँ आबद्ध सम्पूर्ण कलाकारज्यूहरूलाई। अब यो इभेन्टलाई अर्गनाइज गर्नको लागि हाम्रो मिना सेवक दिदी, सौरभ हाम्रो सर लगायत उहाँको टिम, सौगात लगायत यहाँको टिम, यहाँ मिस्टर पलिखे सर चाहिँ यता हाम्रो के अरे पूर्ण सर चाहिँ यता हाम्रो विष्णु दिदी, यता हिरामा दिदी, यता दिदीको नाम मैले पञ्चमा दिदी लगायत यता चाहिँ मणिराजजी, मिलन भाइ लगायत सबैजना सबैजना होइन, सबैजना सबैजना है, सबैजना यति लामो हुन्छ, त्यसले गर्दा मैले खास त्यस्तो भन्न चाहिनँ।
सौगात यो सबै पञ्चमाया तामाङ मणिराजहरू।
सङ्गीतलाई विकाससँग जोडिन्छ होइन, हामी सबैलाई जोड्छौँ विकाससँग, साहित्यकारलाई जोड्छौँ, कलाकारलाई जोड्छौँ, अब सबैलाई जोड्छौँ, अब तपाईँको चाहिँ खेलाडीलाई पनि जोड्छौँ होइन, सबै खालको चाहिँ विधामा रहनुभएका महानुभावहरूलाई विकाससँग जोड्नुपर्छ हामीले, र त्यसरी नै एउटा कलाकारसँग जोड्यौँ हामीले। र उहाँहरूले हामीलाई सहयोग गर्नुभयो, ठुलो सहयोग गर्नुभयो। एउटा सोमा उहाँहरूले थुप्रै लाखौँ लाख चार्ज गर्नुहुन्छ, तर यो चाहिँ उहाँहरूले पैसा नलिकन गरिदिनु भएको कारणले च्यारिटी सो भनेको यसमा चाहिँ टिकट काटेर सहयोग गर्नुहुने सम्पूर्ण दर्शक श्रोता, हामीलाई मन पराउनु हुने, सपोर्ट गर्नुहुनेहरूलाई धन्यवाद दिन चाहन्छु। विदेशबाट स्पोन्सरहरू गर्ने त्यो चाहिँ नै होइन, कलाकारहरूलाई प्लेन भाडादेखि लिएर यावत कुराहरूमा खर्च गरिदिनु हुनेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। इभन हाम्रो पूर्ण सरले पनि धन्यवाद दिन पर्छ, उहाँले एकजना कलाकारको चाहिँ होइन भाडा, टिकटको भाडा, प्लेन टिकटको भाडा चाहिँ I mean like दाम चाहिँ उहाँले नि स्पोन्सर गर्नुभएको थियो। र यसरी हामीले अत्यन्तै सुन्दर काम गरिरहेछौँ। धरानमा नै हुन्छ हाम्रो सब थोक है, धरानमा नै हुन्छ हाम्रो सब थोक। र यो चिज छ। अब धरान अब कस्तो भने एउटा लिभिङ सिटीको रूपमा धरान अगाडि आएको छ। हरेक कुरा धरानको मात्रै चर्चा अहिले छ देशमा है। त्यो हुनुको पछाडि केही कारणहरू छ, त्यो हुनुको पछाडि केही कारणहरू छ होइन, त्यो चिज छ। र म सबैजनालाई भन्न चाहन्छु, विकासमा हामी सबैजना जुट्नुपर्छ। कसैले पनि विकासमा चाहिँ नि होइन बाधक बन्ने खालको अभिव्यक्ति, त्यो खालको बोली व्यवहार हामीले गर्नु हुँदैन भन्न चाहन्छु। सबैजना जोडिनुहोस्, तपाईँहरू जोडिनुहोस् होइन। यो चाहिँ नि खर्च सार्वजनिक भएको छ आज, त्यत्रो ठुलो कम तयारी त त्यो हुन नसकेको, साथै त्यो दिन सोकै दिन चाहिँ अलिकति प्रतिकूल मौसम भएको कारणले गर्दाखेरि त्यस्तो धेरै दर्शकको उपस्थिति चाहिँ लास्ट टाइमहरू जस्तो हुन सकेन, अब झरी परिरहेको थियो, को आउने होला र भन्ने खालको स्थिति पनि कारणले गर्दाखेरि होइन त्यो भयो। तर केही छैन, झरी पर्नु राम्रो कुरा हो होइन। हाम्रो कार्यक्रम भयो भएन, कस्तो भयो, कति मान्छे आयो भन्दा पनि किसानको चाहिँ बालीले होइन उपाएर चाहिँ मूलहरू पनि अलिअलि फुटेर कुराहरू पनि भइरहेको छ, सायद आज पनि पर्छ कि जस्तो छ होइन, तर आज चाहिँ नपरोस् र त्यस्तो छ। अब के भन्ने धेरै कुरा होइन, हामीले गरिरहेछौँ, काम थुप्रो गरिरहेछौँ। हाम्रो चाहिँ नि कोकाको लागि जुन पाइपको लागि पनि सहयोगहरू आइराखेको छ, अझै पनि स्टिल आइराखेको छ। थुप्रै कुराहरू हामीले चाहिँ नि त्यहाँनिर पेहरू गर्नुपर्ने स्थितिदेखि लिएर हरेक कुराहरू, अब त्यो हेर्दा मात्रै सानो चिज होइन, त्यसलाई अर्गनाइज गर्नुपर्ने ठुलो तपाईँको पछाडि हुन्छ। र यो सोको पछाडि पनि धेरै दुःख गर्नुभएको छ, गेटमा बसेर टिकट सेलिङ गरेरदेखि लिएर सबैजनालाई सम्झन चाहन्छु आज तपाईँहरूले गर्दाखेरि सक्सेसफुल भयो यो इभेन्ट। र चाहिँ पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। अब भोलि हाम्रो चाहिँ नि कोकाको अब सुरुदेखिको अन्तिमसम्म होइन, दिनेशजीले रेडी बनाइसक्नुभयो होला होइन, सक्नुभयो होला। कसले कति कति भनिरहेको होइन, भन्नुको मतलब सबै पढ्नु भनेको क्या सुरुदेखि अन्तिमसम्म होइन, भनिराखेकै। अब कति लाग्छ तपाईँहरूलाई, कति बजी हो भोलि, कति बजी?
बेलुका अब यता हाम्रो के अरे 5 बजी नै गर्नुपर्छ होला।
तिन
अब दिनभरि त्यहाँ माथि हाम्रो
होइन तपाईँले त तपाईँ किन दिनभरि त्यहाँ बस्नु पर्यो?
श्रमदान हुने भयो।
तपाईँ दिनभरि त्यहाँ बस्नै पर्दैन नि होइन, तपाईँ त आफ्नो काम गरेर आउनुहोस् न, अनि भनिराख्नु होइन।
4 बजी गरौँ न, 4 बजी, 4 बजी,
भन्नुको मतलब को कसले कति कति दिनुभयो भनेर भनेको है, फेरि अन्यथा नमान्नु। म अलिकति अर्ग्यानिक टाइपको छु, मेरो फल्टै छ होइन, त्यही भएर त अर्को साम्पाङ हो त होइन, त्यही भएर अर्को साम्पाङ हो क्या हरेक कुरामा।
2 बजी ठिकै छ, 2 बजी,
होइन छिटो हुन्छ,
त्यसले गर्दाखेरि
2 बजी ठिक, 2 बजी।
तिन गर्नु,
2 बजी त हाम्रो माथि भेला छ होइन, 5 बजी हो, 5 बजी है, 5 o'clock in the evening यहीँ हो होइन।
तिन हो तिन
मैले पत्रकार साथीहरूलाई भनिहालेँ। अनि हाम्रो दिनेशजीले अब खतरा वाचन गर्नुहुन्छ है, यसो पानी काट्दै वाचन गर्दै है हुन्छ।
हामी सघाउँछौँ।
र के कति सहयोग हामीलाई प्राप्त भयो, के कति हामीले पाइप किन्यौँ, के कति हाम्रो के भयो, कता भयो, कसो भयो भन्ने कुरा उहाँले चाहिँ नि भोलि प्रस्तुत गर्नुहुने दिन। भोलि अत्यन्तै बिजी दिन, हाम्रो यता ड्रेन बनाउनु पर्ने छ, माथि त्यो बिउ बैठक पनि एकै छ गजङ्ग्राको होइन, केही छैन, will do it. र यो चिज छ। र म सबैजनालाई अन्त्यमा के भन्न चाहन्छु भने काम गरिरहँ, काम गरिरहँ होइन, काम नगरेर हो देश नबनेको, काम चाहिँ यो बेलुका परिहाल्छ र होइन, यति धेरै काम गर्नु मन लाग्छ कि खोइ के भएको होइन, भित्रैबाट क्या है ढुङ्गै मात्रै बोकिरहँ, ढुङ्गै मात्रै बोकिरहँ, यो चिन्डे डाँडाभन्दा ठुल्ठुलो रास बनाउनु पा त होइन, होइन फोहोर टिप्दा पनि मेचीदेखि महाकालीसम्म टिप्दै टिप्दै जानु पा त भन्छु क्या, कति चाहिँ फाले रहेछ भन्छु। यस्तो काम गर्नु मन लाग्छ, के गर्नु, यो काम गर्नु मन लागेर मलाई मात्रै काम लाग्यो, काम गर्नु मन लागेर देश बन्दैन, सबैलाई त्यस्तो लाग्नु है, सबैलाई त्यस्तो लाग्छ। र मैले अनुरोध गरिरहेको छु सबैजनालाई होइन, अब इमान्दार बनौँ, श्रम गरौँ, श्रम होइन, श्रमदान गरौँ, श्रम गरौँ, पसिना बगाउँ। अघि बिहान अलिकति पसिना बगाएको कस्तो मजा आएको क्या त्यो होइन, अलिअलि गनाउँछ नि त, कस्तो आनन्द क्या, त्यस्तो राम्रो पर्फ्युम त मैले भेटाएको छुइनँ होइन। पसिना गनाइ हिँडौँ, पसिना गनाइ हिँडौँ होइन, ननुहार होइन है, फेरि काममा गएर आएर चाहिँ हो है। 3 महिनासम्म ए के अरे एक हप्तासम्म ननुहाउँदा पनि गनाउँछ गनाउँछ, त्यो चाहिँ भने होइन, नुहाउनु चाहिँ पर्छ, त्यतिको लागि पानी दिएको र पसिना चाहिँ गनाइराख्नु। आज माथि चाहिँ श्रम संस्कृति पार्कमा पनि थुप्रै कामहरू गरिराख्नु भएको छ, त्यो टिमलाई पनि धन्यवाद दिन चाहन्छु। र हामीले एउटा वर्कफोर्स बनाउँछौँ अब अल ओभर नेपाल होइन, व्यापक रूपमा श्रमदान गर्ने बनाउँछौँ, त्यसको लागि पनि सबैजना जुट्छौँ र त्यो भन्न चाहन्छु। र वान्स अगेन हाम्रो टिमलाई धन्यवाद छ होइन, सधैँभरि रचनात्मक हिसाबले, सिर्जनात्मक हिसाबले, स्पष्टताका साथ, पारदर्शिताका साथ, जवाफदेहिताका साथ, नैतिकताका साथ हामी अगाडि बढ्छौँ। थुप्रै गजाङगुजुङ छ देशमा होइन, त्यो गजाङगुजुङलाई हामीले सुल्झाउनुपर्छ। सजिलो चाहिँ छैन होइन, तर अप्ठ्यारो काम गर्नुमै मजा छ होइन। मिठाई खानुभन्दा खोर्सानी खानै मजा लाग्छ क्या होइन। केटाकेटीले मिठाई खान्छ होइन र? केटाकेटीले हो नि त मिठाई खाने त। हामी अलि ठुलो भएकोले खोर्सानी पटोक्दा होइन कस्तो मजा आउँछ। भन्नुको मतलब अप्ठ्यारोसँग जुधेर काम गर्नु नै मजा आउँछ क्या। त्यो कोकाको तपाईँको यत्रो चर्चा नि किन भएको थाहा छ? त्यो भिरमा भएकोले। तेह्रसम्म भएको भए के को चर्चा यसो गर्दै तान्यो तान्यो पनि भन्दैन थियो होइन। लड्दै र पड्दै चिप्लिँदै है, खुट्टाहरू मर्काउँदै काम गर्दाखेरि कति मजा आयो। भन्नुको मतलब डिफिकल्टी, अप्ठ्यारा र गाह्रोपन नै जीवन छ र सफलता भनेको त्यो हो, त्यो भन्न चाहन्छु। वन्स अगेन पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यति भन्नु होला है। ल धन्यवाद। नमस्कार।